विर्सिएका आरके र सुस्ताएको स्वदेशफिर्ती। प्रजातन्त्रको आवाज उठाउँदा भुटानबाट लखेटिएको 11 वर्षपछि त्यही आवाज बुलन्द गरिरहनुभएका भुटानी नेता आरके बुढाथोकीको हत्या भयो। सन् 2001 सेप्टेम्बर 9 अर्थात् आजकै दिन झापाको दमकमा भएको सो घटना सदा आलो घाउका रूपमा 23 वर्ष बितिसकेको छ। तर उहाँको स्वदेश फर्किने सपनाले मूर्त रूप लिने अहिलेसम्म कुनै छेकछन्द देखिँदैन। सन् 1990मा निर्वासनमा पहिलो राजनीतिक दलका रूपमा स्थापित भुटान पिपुल्स पार्टीको संस्थापक अध्यक्ष भएर आरके बुढाथोकीले भुटानी जनआन्दोलनको नेतृत्व गर्नुभयो। भुटानी नागरिकलाई निरङ्कुशताको पन्जाबाट मुक्ति दिलाउन उहाँले जनआन्दोलनको कुशल नेतृत्व प्रदान गरेको विषय भुटानी इतिहासले स्थापित गरिसकेको छ। उहाँलाई भुटानी जनआन्दोलन एकीकृत गर्ने अभियानमा क्रियाशील रहेकै बखत षड्यन्त्रपूर्वक मारियो। सन् 1989मा भुटानबाट निष्कासित भई झापामा बस्दै आउनुभएका उहाँलाई सन् 2001 सेप्टेम्बर 9 तारिकका दिन दिउँसो 3:15मा दमक चोक उत्तर बेलडाँगी रोडमा अवस्थित भुटान पिपुल्स पार्टीको कार्यालयमा सो पार्टीको युवा सङ्गठनको बैठकमा सहभागी भएको बेला खुकुरी प्रहार गरी हत्या गरिएको थियो। सख्त घाइते भएर स्थानीय आम्दा अस्पताल पुर्याएका उहाँको त्यसै बेला निधन भयो। हामीले त्यो बेला घटनाका बारेमा नेपालका राष्ट्रिय स्तरका पत्रिकामा समाचार सम्प्रेषण गरेर शरणार्थीमा त्रास सिर्जना भएको कुरा दर्शाएका थियौँ। शिविरमा कति दिन कर्फ्यू लाग्यो, सो घटनाको Bhutan Revolutionary Free Student Force नामक सङ्गठनले जिम्मा लियो। घटनास्थलबाट 3 जना युवा पक्राउ परे, अन्य 6 जनालाई केही दिनपछि पक्राउ गरी प्रहरीले मुद्दा चलायो। उनीहरू जेल सजाय भोगेर मुक्त भइसके। वास्तवमा उहाँको हत्या कुनै साधारण उद्देश्यले मात्र भएको मान्न सकिँदैन। युरोपेली मुलुकको दोस्रो भ्रमणपछि उहाँले काठमाडौँ स्थित च्यानल नेपालमा आजको सन्दर्भ कार्यक्रममा युरोपेली मुलुकको दोस्रो भ्रमणपछि उहाँले काठमाडौँ स्थित च्यानल नेपालमा आजको सन्दर्भ कार्यक्रममा सञ्जय घिमिरेलाई दिएको ओजपूर्ण अन्तर्वार्ताले भुटानी निरङ्कुश सरकारको सत्ता डगमगाएको प्रतीत हुन्थ्यो।
सर्वप्रथम बाधक त राजा जिग्मी स्वयं नै हो।
उहाँको कस्तो भूमिका हुन्छ, उहाँको एटिच्युड के छ, खास के पाउनु भएको छ?
उहाँको त जुन एटिच्युड सुरुमा यो षड्यन्त्र बुन्नुमा थियो त्यही नै हो। कुनै हालतमा पनि नेपाली भाषी शरणार्थीहरूलाई देशमा नफर्काउने, फर्काउनु अन्तर्राष्ट्रिय दबाब अन्तर्गत परेमा पनि सानो सङ्ख्यामा विभिन्न षड्यन्त्र बुनेर सानो सङ्ख्यामा मात्रै के अरे फर्काउने भन्ने चाहिँ सोचाइ राजाको रहेको छ। अब अर्को बाधककै रूपमा त नभनौँ, तर अलिकति निष्क्रिय भारत सरकार रहिदिएकोले र अर्को कुरो 1949को जुन सन्धि छ भारत र भुटानको बिचमा, त्यो अन्तर्गत भुटानको परराष्ट्र नीति र भुटानको सुरक्षा त्यसलाई गाइड गर्ने दिल्ली नै भएकोले गर्दा र हाम्रो इस्यु पनि यो फरेन पोलिसी रिलेटेड भइसकेको छ अहिले, किनभने यो इन्टरनेसनल फोरममा पुगिसकेको कुरा हो, इन्टरनेसनल कन्सर्न जेनेरेट भइसकेको छ। युरोपियन पार्लियामेन्टले दुईटा रेजोल्युसन एडप्ट गरिसकेको छ, अमेरिकन गभर्मेन्टले जस्तो क्लिन्टन गभर्मेन्टले ओपनली सपोर्ट गरिसकेको इस्यु छ यो, र अमेरिकन गभर्मेन्टका उच्च स्तरीय लिडर्सहरू पनि आएर हाम्रो क्याम्प भिजिटदेखि लिएर भुटानमा भिजिट पनि गरिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ यो फरेन पोलिसी रिलेटेड इस्यु भइसकेकोले इन्डियाको सक्रियता हुन नसक्दाखेरि पनि यो समस्या अलिकति लम्बिएर गएको हो जस्तो लाग्छ हामीहरूलाई।
प्रजातन्त्र प्राप्त गर्ने भुटानी जनताको अठोटलाई निस्तेज पार्नकै लागि आपराधिक समूह भिडाई नियोजित रूपमा आरकेमाथि साङ्घातिक हमला भएको भुटानी नेताहरूले ठहर गरेका छन्। तर आजसम्म पनि त्यसकाले षड्यन्त्र चिरेर देशमा प्रजातन्त्रको पुनर्बहाली गर्ने सपना पुरा भएन। त्यो सपना आरके बुढाथोकीसँगै गयो। नेपाल र भुटान बीच 15औं चरणका वार्ता अनि भुटानी प्रमाणीकरणको कार्य पनि त्यति नै बेला के न्यु पाउँ कनिका बुक्याउँ भने झैँ भयो। 15औं वर्ष अघिका ती गतिविधिको प्रयास त्यसयता सेलाएर मात्र गएन, मृत प्राय हुन पुग्यो। वार्ता र प्रमाणीकरणको बाटोबाट पनि समस्या समाधान उन्मुख हुन नसकी ती दुई उपाय त्यसै स्थगित हुँदा मेची पुलबाट छिर्ने अन्तिम प्रयत्न भयो। सन् 2007 को भुटान छिर्ने आन्दोलनको प्रयत्न भारतीय सुरक्षाकर्मीले निस्तेज मात्र पारेनन्, त्यहाँ त दुईजना भुटानीको गोली लागेर ज्यानै गयो। समस्याको अन्तर्राष्ट्रियकरण गर्ने जोडबलले पनि कूटनीतिक रूपमा दर्बिलो बाटो समात्न नसक्दा समस्या जिउका तिउँ रह्यो। स्वदेश फर्किने व्यग्र प्रतीक्षामा बसेको अवस्थामा नेपालका शिविरमा शरणमा बसिरहेका भुटानी नागरिकलाई स्वदेश फिर्तीको विकल्प लत्याएर युएनएचसीआरले आइओएम मार्फत 81 तेस्रो मुलुक पुनर्वासको कार्यक्रम अघोषित दबाव स्वरूप अघि बढायो। त्यसबाट सन् 2007 देखि 10 वर्षको अवधिसम्म अमेरिका, युरोप सहितका 8 राष्ट्रमा 1,15,000को सङ्ख्यामा भुटानीहरूलाई पुनर्स्थापित गरियो। त्यसयता परिवार विखण्डनको अवस्था भयो। झापाको बेलडाँगी र मोरङको पथरी शनिश्चरे शिविरमा गरी 8,000को सङ्ख्या अझै देश फर्किने आशामा बसिरहेको छ। तथापि आरके बुढाथोकीले अघि सारेको आन्दोलनको जागृत रूप भने अहिले सेलाएको अवस्था छ। यद्यपि आरके एक सैद्धान्तिक लक्ष्यका साथ मैदानमा उत्रनुभएका जीवन दर्शन, त्याग र बलिदानको भावनाले ओतप्रोत नेता बनेको ठहर छ भुटान पिपुल्स पार्टीका वर्तमान अध्यक्ष बलराम पौडेलको। पौडेलका अनुसार उहाँमा एक निष्ठा, इमान्दारिता र गरिबहरूप्रतिको पीडा थियो। उहाँमा कुनै प्रलोभन थिएन, कुनै वैयक्तिक स्वार्थ थिएन, केवल एउटै सामूहिक लक्ष्य र आत्मसम्मानको सौगौरव अनुभूति थियो। व्यथितिको उन्मूलन गरेरै छाड्ने सङ्कल्पसहितको दृढ इच्छाशक्ति थियो। देशलाई अत्याचारको चङ्गुलबाट मुक्त गरी भुटानी जनताको चाहना र आवश्यकताहरू पुरा गर्ने उहाँको सपना थियो। पौडेल भन्नुहुन्छ, बुढाथोकीको क्षमता र लक्ष्यबारे विश्व जगतलाई राम्ररी अवगत हुनु अघि नै उहाँको हत्या हुनुले भुटानको प्रजातान्त्रिक आन्दोलनलाई एक अपूरणीय क्षति पुगेको छ। उहाँ अलिक लामो समय बाँचेको भए भुटानको राजनीतिक समस्या धेरै अघि नै समाधान भइसक्ने थियो। तर पनि भुटानभित्रैबाट आन्दोलन र परिवर्तनको आशामा छौँ, त्यो एक दिन अवश्य हुनेछ। तर त्यस खाले नेताको निधनपछि कुनै खाले स्मरणका कार्यक्रम नहुनु अनि उहाँको योगदानका बारेमा चर्चा नहुनुलाई विडम्बना मान्नुहुन्छ अमेरिकामा रहनुभएका भुटानी पत्रकार अर्जुन प्रधान। जुनै तवरले पनि स्वदेश फर्किने सपना सँगाल्दै मेची पुलको आन्दोलनका क्रममा पुल माथिबाट खोलामा झारिएर जीवनभर ढाड र खुट्टामा समस्या खेप्दै आएको घटनाले उहाँलाई दुखाइरहन्छ। भुटानी आन्दोलनलाई निष्कर्षमा पुर्याउने प्रतिबद्ध व्यक्ति गुमाएकोमा उहाँलाई ज्यादै दुःख लागिरहेको छ। प्रधानले आरकेलाई कुन रूपमा सम्झिनुहुन्छ भनेर सामाजिक सञ्जाल मार्फत आज उहाँलाई स्मरण गराउँदै उहाँको योगदान भुल्न नहुने कुरा राख्नुभयो। त्यस क्रममा हरि पौडेलको प्रतिक्रिया यस्तो छ। विपत्तिको सामना गर्दै दृढतापूर्वक उभिने साहसी नेताको रूपमा आरके बुढाथोकीको विरासतले आगामी पुस्तालाई प्रेरणा दिनेछ। हेम गुरागाई लेख्नुहुन्छ, उनले द्विपक्षीय वार्ताले कुनै नतिजा नआउने बताए। निर्वासित भुटानीहरू र देशभित्र रहेकाहरूलाई मिलाएर बलियो प्रतिद्वन्द्वी बल बनाउनु आवश्यक थियो। यस्तो प्रतिद्वन्द्वी शक्तिले मात्रै राजालाई टेबलमा ल्याउन सक्छ भन्ने सम्प्रेषण गरेका थिए। त्यो उनको अन्तिम अन्तर्वार्ता थियो। सायद उनलाई एउटै विचारको लागि मारिएको थियो, मलाई यस्तो लाग्छ। विश्व शरणार्थी दिवसको दिन औपचारिकताका लागि स्वदेश फर्किने आशा व्यक्त गरिएका विज्ञप्ति प्रकाशन बाहेक स्वदेश फिर्तीका कार्यक्रम र गतिविधि प्राय शून्य अवस्थामा पुगेको छ। प्रजातन्त्रको आवाज उठाउँदा देशबाट निकाला भएर भारत हुँदै भुटानीहरू आफ्नो पुर्ख्यौली थलो नेपाल आइपुगे अनि लामो समय नेपालमा शरणार्थी जीवन बिताएपछि भुटान जान पाउनुको सट्टा सदाका लागि तेस्रो मुलुकमा पुनर्वास गराइए। यसरी आफ्नो अस्तित्व नै मेटाउनु पर्ने विडम्बना कहिलेसम्म जारी रहन्छ होला अनि कहिलेसम्म उनीहरूले मनको कुनामा मात्र आफ्नो देश बचाइरहन सक्लान्? यस्तै यस्तै सामग्रीका लागि हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा जोडिन सक्नुहुनेछ अनि हाम्रा सामग्री पढ्न ujyalokhabar.com login गर्न सक्नुहुनेछ। र आजको कार्यक्रमबाट प्राविधिक साथीहरूसहित म भूपेन्द्र राज तिमसिनालाई बिदा दिनुहोस्। नमस्ते।